कैलाली कारागारमा मिति 2082 यसै महिनाको 4 महिनाको 22 गते घटेको घटनाका बारेमा म संक्षेपमा के अनुरोध गर्न अनुमति चाहन्छु र अरू विस्तृत कुरा यहाँ सचिवजी, कारागार व्यवस्था विभागको महानिर्देशकजी, गृह मन्त्रालयको शान्ति समन्वय गर्ने सहसचिवजी र प्रहरीको महानिरीक्षकजीहरू हुनुहुन्छ। उहाँहरूले थप केही कुरा सम्मानित समितिले जान्न चाहेका कुराहरू राख्नुहुनेछ। माननीय सभापतिज्यू, 2082 यसै महिनाको 22 गते राति धनगढी कारागारमा बन्दीहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका थिए। सो घटना पश्चात तत्काल घाइतेहरूलाई अस्पताल लगिएको थियो भने अस्पतालले रिफर गरेका 3 जनालाई काठमाडौँ ल्याई 2 जनाको ट्रमा सेन्टरमा र 1 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बाँकी 4 जना सेती प्रादेशिक अस्पतालमा उपचार पश्चात डिस्चार्ज भएर सुरक्षा जोखिम नहुने कारागारमा पठाइएका छन्। बाँकी 41 जना हाल सेती प्रादेशिक अस्पतालमा उपचाररत रहनुभएको छ। मृतक बन्दीको शव आवश्यक कानुनी प्रक्रिया पुरा गरी परिवारको जिम्मा दिइसकेको छ। कैलाली कारागारमा पुरुष ब्लक ए र ब्लक बी गरी दुईवटा ब्लकमा गरी जम्मा 643 जना पुरुष र महिलातर्फ एउटा ब्लक, ब्लक सीमा 47 जना महिला गरी जम्मा 700 जना बन्दी रहेकोमा श्रावण 22 गते रातिको समयमा दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी ब्लक ए का कैदी बन्दीहरू ब्लक बीमा पुगेर त्यहाँका बन्दीहरूलाई कुटपिट गरेको घटना विवरणबाट खुलेको छ। कारागारमा बन्दीहरूको आन्तरिक द्वन्द्व भएको सूचना आएपछि द्वन्द्वरत समूहहरूको नेतृत्वकर्ताहरू 17 जनालाई अन्यत्र सरुवा गर्ने, कारागार राख्न नहुने वस्तुहरू भए नभएको पत्ता लगाउन दुई पटकसम्म विशेष खानतलासी लिने, प्रमुख जिल्ला अधिकारीबाट कारागार निरीक्षण गरी कारागारमा शान्ति सुरक्षा कायम गर्न बन्दीहरूलाई सम्झाउने लगायतका कार्य गरिएको छ।